आज चाहिँ फेरि म यो हिरावा फल्स भन्ने ठाउँमा आएको छु गाइजहरू होइन। यहाँ चाहिँ पनि देख्नुहुन्छ तपाईँले खोला, बगेको खोला, जुन चाहिँ म तपाईँहरूलाई लगभग लगभग जापानको कुना काप्चा र खोला नालाहरू देखाउन गइरहेको छु होइन। प्लस त्यो खोला नाला चाहिँ किन ऊ छ भन्दाखेरि तपाईँको इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यिनीहरू खोला भनेको उहाँ ढुङ्गा ढुङ्गा खोला किनभने तपाईँहरूलाई यो अस्ति आएको जस्तो लाग्थ्यो यार यो ठाउँमा होइन। तपाईँलाई मैले रोडबाटै देखाएको छु यहाँनिर पुरै ढुङ्गै ढुङ्गा खोला। हेर्नु है, क्याम्प गर्ने ठाउँ पनि रहेछ तलतिर फेरि, तलतिर त्यो तल ढुङ्गै ढुङ्गाको ल खोला छ त्यहाँ त। ल हेर्नु न, जान्ला बाटो जस्तो छ मेरो। उस बाटोहरू पनि राम्रो सफा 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 सुग्घर गरेका छन्। यो क्या ढुङ्गै ढुङ्गाको यो खोला क्या कसरी बन्यो त यार यो है, कसरी बन्यो यो ढुङ्गै ढुङ्गाको यो खोला? पक्कै खिया छैन होला यो, अचम्म लाग्दो छ त यार पुरै। ल ढुङ्गै ढुङ्गा छ। ल हेर्नु त, तपाईँको यहाँ फेरि अर्को छ फेरि गोमियो मुचिकाइरी, जहाँ पनि तपाईँको यहाँ चाहिँ फोहोर चाहिँ लानुपर्छ आफूले भनेको छ। हेर्नुहोस् है जहाँ पनि। अब आयो फेरि हुड्किलो विश्राम स्थल हो त्यो चाहिँ। ल हेर्नु त खोला ए ढुङ्गै ढुङ्गाको छ तल त्यो खोलाको। अनि ढुङ्गा त हुन्छ खोला अभियसली होइन, कस्तो भन्दा ढुङ्गै ढुङ्गाले बनाएको के। अस्ति नै आएको ठाउँ हो कि नआएको ठाउँ हो, अचम्म लागिरहेको छ मलाई। हो यो अस्ति नै आएको ठाउँ हो, तर धेरै चेन्ज भएछ त्यहाँतिर अहिले पहिला, किनभने तपाईँको त्यहाँ तल अर्कै थियो। यो अस्ति नै आएको ठाउँ हो क्या, अस्ति नै आएकै ठाउँ हो। बल्ल यो झर्ना दिएर, झर्ना त के भने यस्तो त्यही उतो धारा जस्तो देखेर कस्तो ढुङ्गा बनायो कि बनायो हो यो, पहिलेबाट यस्तो बनायो अचम्म लागिरहेको छ यार। यो पानी यताबाट हाल्यो कि हुन्छ त। यो हामी आएको बेला थिएन पहिला, यो अहिले बनाएको हो यो चाहिँ, यो अहिले कस्तो बनाएको हो। ऊ माथि चाहिँ अब्जर्भेटरी डेक छ माथि होइन, यसको त्यो माथि अस्ति आएको ठाउँ यही। ल ल गाइज, अस्ति आएको ठाउँ यही हो, कुनै मिस्टेक छैन। हामी यहाँ आएको बाँसले बनाएको धारो। आयामा आज त पहिला त नुहाउनु छैन, त्यस्तो गर्मी महिना छ होइन, तर यहाँको पानी चाहिँ चिसो छ मलाई थाहा छ होइन। धारो उस्किन्छ फेरि यहाँ त चिसो लाग्छ। उठ्छ ए ओइ ओइ चिसो रहेछ पानी त, भन्ने चिसै छ क्या भने। अस्ति नै आएको ठाउँ हो क्या यो। यहाँ माथि माथि मान्छे गएका छन् अस्तितिर होइन, तर मलाई जान मन लागेको छैन। ल हेर्नुहोस्, यहाँ हामी धारा बनाएर तलतिर धारा आएको पानी नर्मल होइन। यो वनको मन्दिर रहेछ, त्यही हो।
नेपालतिर हुन्छ नि त्यो वनतिर मन्दिर, त्यो वनकाली मन्दिर होला। जापानमा नि फेरि तपाईँको मन्दिर फेरि जहाँ पाए त्यहीँ छ। यहाँ नि नेपाल जस्तै मन्दिर क्या, त्यो जहाँ पाए त्यहीँ वनकाली मन्दिर के के मन्दिर पुरा छ क्या यहाँनिर नि। त्यो त सबै मन्दिर बनाएको अन्त आफ्नो विश्वास हो होइन, त्यो हामी भन्नु मिल्दैन, मैले भन्नु मिल्दैन यस्तो कुरालाई। अनि तपाईँको यो प्योर खोलाको पानीले म मुख धुन जान्छु यहाँनिर होइन, किन भन्दाखेरि खोलाको प्योरको पानीले मुख धुँदाखेरि तपाईँको मुख सफा हुने गर्छ नि। तर यो फिज कहाँबाट आयो क्या, जमिनको छ, फोहोर त छैन माथि। बर्खामा बडा गडगडा आउने क्या पानी यो, हेरौँ ल ढुङ्गाहरू बेस्सरी यस्तो भएर। आया म आज पनि मुख धुन लाग्छु गाइजहरू। चिसो पानी। चिसो लास्टै छ पानी। गर्मी महिनामा पुरा मजा आउँछ यसमा। यति मुख धुनु ठुलो कुरो क्या, एकदमै यो प्योर नेचुरल वाटर एउटा। लाखो निम्रो पुरै बनाउँछ। यो के भन्दाखेरि बनन्युरो, बनन्युरो पनि छ यहाँ। ए बाबा, यो त न्युरै हो यार, टन्न मन छ त यो त, टिपेर लान्छु म त अब न्युरो त। ए माका डक्स के हो यार, म त टिप्छु यार, यो त न्युरो कसम कसम यो न्युरो होइन त भने, यो न्युरै हो क्या यो गाइस, मा कसम यो न्युरै हो। ल टन्न मन छ क्या यहाँ माथिवरि, टिपेर लान्छु भनेको फेरि डर लाग्यो, फेरि जापानको जङ्गलमा आएर फेरि देख्न के हुन्न, नेपालीहरू बिगारेछन् भन्छन् फेरि यार। तर न्युरो हो कि होइन अलिक कन्फर्म हुनु क्या म, यो न्युरो हो त भने। साह्रो यस्तो साह्रो पनि छैन, भाँचिहालेँ मैले। न्युरै हो क्या यो, ए पटापट हो यार, यो न्युरै हो, वन न्युरो हो कि न्युरै हो थाहा भएन। म फ्याल्दिएँ यसलाई। एक छाक तरकारी टिमी लान्छु यार म अहिले पछि एकछिन हेरेर फोन गर्नु पऱ्यो नि यसो हेरेर। अहिले म आज पनि एक्लै आएको हो गाइसहरू होइन। यो वन जङ्गलहरू यसो हेर्दै जान्छु, कहाँ छन् खोज्छु, किनकि मलाई एक्लै हिँड्न पनि मनपर्छ होइन। मलाई चाहिँ जङ्गलतिर एक्लै एक्लै हिँड्न मन पनि पर्छ, डर पनि लाग्छ। आज कोही छैन, तर मलाई लाग्छ यो वनमा केही पनि छैन। I mean वनमा हुने वन जनावर के होइन, बाटो राम्रै बनाएको छ यहाँको नि। तित्रा हेर्नु न, तित्रा तित्रा तित्रा, लौ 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 लौ, तित्रै हो यार यो त, महाकसम तित्रै चराइ हो यार यो।
सानो सानो ऊ त्यहाँ छ अर्को चाहिँ गएको कटा कटा गर्छ फेरि। नेपालको भए मारिहाल्थ्यो भनेर चाहिँ भागिहाल्थ्यो कति कोस टाढा, तर यहाँको चाहिँ भाग्दो रहन्छ। बच्चालाई बोल्ला छ त्यसले त्यो चरा आरासँग देख्छ बोल्ला छ काटाकुट काटाकुट गर्दै तलबाट ट्याक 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 गर्दै कता बच्चा भनेर बोलिरहेको। ए कस्तो मजा के वन कुखुरा होइन तित्रा हो यो, मलाई लागेको छ कसम हो यार। यो त बच्चा सानो छ क्या तलको तर त्यो चाहिँ माउ मलाई थाहा भएको। ए यो क्यामेरामा देखेको छ छैन थाहा छैन, तर मैले चाहिँ प्रष्ट रूपमा देखेको छु। त्यहाँदेखि चर्दा चरा गएर छ यसको बच्चा चाहिँ। गयो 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 भुर्नु उड्दैछ। ल हेर्नु त भुइँमा आएर उतिनेको। वा लक्की डे भयो आज। ल चिप्ले लडेको। आइया यति यो चरा भुइँमा हिँड्न सक्छ भने त्यस्तो केही डर छैन मलाई थाहा। चरा हिँडेको देखेँ हामी वनमा त अभियसली चरा हिँड्छ होइन। तपाईँको के भन्दाखेरि चाहिँ भुइँमा हिँड्छ भने तपाईँको यहाँ चाहिँ अरू कुनै डेन्जर छैन भन्ने कुरा बुझेँ क्या मैले होइन। त्यो चरा नहुँदो हो त अलिकति हल्का अरू डरै हुन्थ्यो। यहाँनिर चाहिँ न्याउरो फेरि मैले आज न्याउरो देखाएको छु। यो मुला भिखारी रहेछ, खालि खानेकुरा देखाएर हैरान गरेछ यार। देख्ने केही हुन्न गरेका छन् है, न्याउरो पनि छोडे होइन भनेर औती गर्छन्, टिपेर लग्यो नि। जे छ यता छोडिदिउँ। एक्लै एक्लै वनतिर हिँड्दैछु म, तर बाटो मजाको। यो खुड्कीले भन्दा यतातिर हिँड्यो भने चाहिँ सहिलो क्या, त्यहाँबाट यत्रो लोडै हुन्छ क्या बोक्दाखेरि, खुट्टाले उचाल्दाखेरि। यहाँ पनि नर्मल हुन्छ है। हाम्रो पनि ऊ बेला क्या जापानिजले गाउँमा यस्तै ढलान गरेर बाटो बनाउँदै सानसानो, तिनीहरू चाहिँ अरू विदेशमा गएर यस्तो ढलान गरेर बाटो बनाउँछन्। आफ्नो देशमा चाहिँ किन यस्तो यस्तो बाटो बनाउँछ त? किनभने चाहिँ यहाँको वातावरणलाई ठिक हुने अवस्थाको खालकै बाटो बनाउनुपर्छ। किनकि यो जङ्गल हो, हामी हिँड्ने बाटो भनेको सधैँ युज गर्ने गोरेटो बाटो त्यो चाहिने अभियसली हो। त्यसले गर्दा हो है गाइस, अमाराको बोट त होइन यो, नाङ्गै छ त। वनमा धरि कति राम्रो क्या, सफा क्या के हो यसको बच्चा चरा त छोडिदियो। भिक्कुरी यो कागले यति तर्सायो मलाई, अहिले पनि तल तर्सायो मासालाले मुला। यो कागले सात फुत लगाएको ठिक छ वाक गर्दाखेरि। आइया अब तलबाट चाहिँ यताबाट चाहिँ माथि त्यहाँ ठाउँ छ, तर म माथि जान्न। अब माथि म जान्न। तेम्मोदाई होम होको भन्ने यताको छ है। तपाईँ यो तलतिर चाहिँ फेरि यहाँ आएपछि ओह्रालो छैन क्या, यहाँ चाहिँ एउटा अब्जर्भेटरी डेक छ होइन, त्यहाँबाट हेर्छौँ है हामी चाहिँ है। अब मुटुमै चसक्कै बनायो त्यो कागले वा गर्दाखेरि। ऊ ऊ ऊ ऊ भैँचरा यो चराले खर्साङ गरेर तर्साएर नि होइन फेरि मलाई। ढुङ्गा किन थुपार्यो थाहा भएन, के लेखा थाहा भएन, तर बाटो आउनेले जाने के होला। हायासी दोरो सेचु ए सेचु होइन के हो के को खान्छ म थाहा। एनिवे जेको खान्छ भयो है, मिस्टेक पनि मैले रेडी गरेँ होइन। त्यहाँ जाने बाटो अर्को रहेछ, गोरेटो बाटो कहाँ जाने बाटो थाहा भएन। म चाहिँ जान लागेको होइन यताको 80 मिटर अगाडि चाहिँ तपाईँको यहाँनिर होइन त्यो पुरै डाँडा हेर्ने भ्यू, एउटा भ्यू हेर्ने डाँडा छ होइन, त्यसमा जान लागेको छु म चाहिँ एक्लै एक्लै छु है गाइजहरू। हेर्नुहोस् मेरो वरिपरि कोही छैन। अब त्यो हामी म डाँडामा जान्छु। अस्ति नै पहिलोचोटि आउँदाखेरि कस्तो थियो तपाईँको पानी एकदमै परेर चाहिँ ओस पानी पानी सिजन क्या, त्यो गर्मी महिनाहरू केमा थियो कि होइन। ऊ मेरो हाल चाहिँ देखिन्छ, तर क्यामेरामा कति कैद भएको छ थाहा छैन, तर नजिकबाट पनि देखाउँछु है म। डेफिनेटली मान्छे कोही नै छैन यहाँनिर आज। वाउ, त्यति माथि आएको त होइन म, तर म ठिकै यहाँसम्म आउन सकेँ एक्लै। वाउ, ल हेर्नुहोस्, मैले भने होइन यो ठाउँ छ भनेर, अस्ति नैको ठाउँ हो क्या यो। ओर्लिने ठाउँ न दुई चार छ क्या ठाउँ त ओर्लिने ठाउँ। एनिवे जता पनि होस् होइन। थाहा भएन तपाईँको यहाँ यो बस्ने टेबल पुरै काठकै हो यार यो गाइस, यो त हो कि के हो, काठै हो यार यो त, बडा मजाको काठको बनाएको छ। यता केही देखिँदैन, म माथि गएर देखाउँछु म तपाईँहरूलाई नजारा दामीको छ। अब म जान्छु माथि गाइजहरू। काठ हो कि सिमेन्ट हो यार, ट्याङ ट्याङ बज्छ बज्छ। वाउ, कस्तो राम्रो सिमेन्ट लगाएको यहाँनिर। ल हेर्नुहोस् गाइजहरू, म माथि आएँ। ल हेर्नुहोस् कस्तो भ्यू छ। यो राइट साइडपट्टिको अहिले मैले क्यामेरा पक्रेको ठाउँपट्टिबाट उतापट्टिबाट हेर्नुहोस्, म अहिले त्यहीँ परबाट आएको, उतातिर छ, म उता यतापट्टिको है। चाहिँ म यसले यहाँनिर राखिदिन्छु होइन गाइजहरू, म बिस्तारै हिँड्नेछु। हेर्नुहोस् है गाइजहरू, कति मजाको छ यो ठाउँ, कस्तो मजाको छ। घना जङ्गल बिच छ नि त यो, हेर्नु त्यो घना जङ्गल, यो वनभित्र आएको म अहिले। ल ठिक, चराको चिरबिर आवाज छ यहाँनिर, कस्तो मजाको। यो बोट किन सुक्यो त?
टुप्पै गएको रहेछ अनि बिचरा सुत्दैन त यसको। यो देब्रे साइडपट्टिको जङ्गल पुरै घना जङ्गलको बिच छ। हेर्नुहोस्।